Hallelujah. Praise the Lord. Good morning, everyone. Emmanuel International Prayer Movement 2021 मा हामी नेपालको पोखराबाट छौँ। सम्पूर्ण प्रभुका जनहरूलाई हामी जय मसीह, प्रेज the lord अनि हामी सालोम भन्न चाहन्छु। म छु अम्जना गुरुङ गौचन, नेपालको पोखराबाट। आज म इमानुएल इन्टरनेसनल प्रेयर मुभमेन्ट 2021 को यो जुम सङ्गतिबाट हजुरहरूलाई सम्बोधन गर्दैछु। हजुर, आशा छ यहाँहरूले आजको यो हाम्रो वचनको खण्डहरूबाट पनि केही आशिषहरू लिनुहुनेछ। हाम्रो सम्पूर्ण संसारभरिबाट हामीलाई हेर्दै गर्नुभएका नेपाली भाषी मण्डलीका हाम्रा प्रियजनहरू, पास्टरजीहरू, फ्यामिली फ्रेन्ड्सहरू, हाम्रो प्रार्थनाका योद्धाहरू, हजुरहरूलाई पनि आज म इमानुएल इन्टरनेसनल प्रेयर मुभमेन्टबाट अनि केही वचनको खण्डहरू सहित हाम्रो आफ्नो इमानुएल इन्टरनेसनल प्रेयर मुभमेन्टको विषयमा हामी केही कुराहरू राख्न गइरहेका छौँ। आशा छ यसबाट हजुरहरूको आफ्नो सेवकाईमा अनि आफ्नो दिनदिनको सङ्गतिमा पनि केही न केही आशिष हुनेछ भन्ने हामीले आशा गरेका छौँ। हालेलुया। हुन्छ, आज मैले हजुरहरूको बिचमा पृथ्वीमा परमेश्वर प्रभुका येशू ख्रीष्टले आफ्नो प्रथम चेलाहरू त्यो भिडबाट, इजरायलको धार्मिक मानिसहरूको बिचबाट कसरी आफ्ना प्रथम चेलाहरूलाई छान्नु भएको थियो भन्ने कुरा म आज हजुरहरूको बिचमा राख्न गइरहेकी छु। अनि यसलाई चाहिँ लुकाको पुस्तकबाट हामी हेर्न सक्छौँ। मानिसहरू त्यति बेला प्रभु येशूलाई ठेलमठेल गरेर उहाँको चमत्कारलाई हेर्नको निम्ति मानिसहरू उहाँको पछि भिड लागेर आउँथे। उनीहरू प्रभु येशूलाई आदर गर्नको निम्ति होइन, उहाँलाई छोएर निको गर्नको निम्ति, निको पाउनको निम्ति, उहाँसँग केही चिजहरू भएको कारण उहाँबाट आशिष लिनको निम्ति मानिसहरू, इजरायलीहरू प्रभु येशूलाई फलो गरेका थिए, ठेलमठेल गरेका थिए। उहाँलाई उभिने र बस्ने ठाउँ पनि हुँदैन थियो। अनि त्यति बेला एउटा गनेसरेत भन्ने ताल थियो, जसरी हाम्रो नेपालको पोखरामा फेवा ताल, बेकनास ताल भने जस्तै, रूपा ताल भने जस्तै एउटा इजरायलको गनेसरेत भन्ने तालको छेउमा प्रभु त्यहाँ पुग्नु भएको थियो। अनि त्यति बेला आफ्ना चेलाहरू, हुनेवाला चेलाहरू चाहिँ रातभरि माछा मार्दा पनि उनीहरूको एउटा पनि माछा परेको थिएन। वास्तवमा भन्यो भने उनीहरूको चाहिँ त्यो नै पेसा थियो, बिजनेस नै त्यही थियो। त्यही माछा मारेर गएर आफ्नो छोरा छोरीलाई, श्रीमतीलाई पाल्नु पर्ने थियो। तर रातभरि मार्दा पनि एउटा पनि माछा परेको थिएन। उनीहरू पनि आश्चर्यमा परिरहेको थियो, यस्तो त कहिले पनि भएको थिएन हाम्रो जीवनमा, तर आज किन यस्तो भइराखेको छ भन्ने कुराले उनीहरू जाल तुन्दै बसिरहेका बेलामा अचानक प्रभु येशू ख्रीष्ट त्यहाँनिर जानुहुन्छ एउटा गेनेसेरेत भन्ने तालको छेउमा। उहाँलाई पछ्याउँदै भिडहरू पनि त्यहाँनिर गएको हुन्छ। तर त्यति नै बेला प्रभुले पत्रुस सिमोनसँग एउटा अफर गर्नुहुन्छ, हे सिमोन, के म तिम्रो यो डुङ्गालाई प्रयोगमा ल्याउन सक्छु? प्रियहरू, त्यति बेला धेरै वर्ष अगाडि एउटा माइक सिस्टम, इन्टरनेटको सिस्टम, एउटा कुनै पनि स्पिकर, स्टेज भन्ने हुँदैन थियो। प्रभुले एउटा नेचुरल स्टेज तयार पार्नको निम्ति अनि एउटा डुङ्गालाई तालको छेउमा प्रयोगमा ल्याएर त्यसलाई आवाजलाई ठुलो बनाउनलाई प्रभुले आफैले धकाल्नु भएको छ त्यो डुङ्गालाई, अनि डुङ्गामा गएर बोल्नु भएको थियो। अनि त्यहाँनिर बोल्दै गर्नु हुँदाखेरि उहाँले भिडलाई शिक्षा दिन थाल्नु भएको थियो र बोलिसक्नु भएपछि उहाँले आफूलाई राजा र क्रिएटरको रूपमा प्रस्तुत गर्नुभयो। कुनै पनि राजाले, क्रिएटरले अनि कसैको कुनै चिजहरू लिँदैन, बिना अर्थमा लिँदैन। अनि उहाँले एकैछिन पत्रुसको, सिमोनको डुङ्गालाई युजमा ल्याएको कारण अनि उहाँले चाहिँ सिमोनलाई आशिष दिन चाहनुभयो। त्यो आशिष उनको लागि जीवनको मात्रै होइन, अनन्तको जीवनको पनि थियो। हालेलुया। अनि बोलिसक्नु भएपछि, शिक्षा दिइसक्नु भएपछि अनि गहिरोतिर लागेर माछा पक्रनलाई जाल हान भनेर प्रभुले भन्नुभयो। यो एउटा शरीरबाट हेर्दा पनि गहिरोतिर हान्दाखेरि माछा आउँछ भन्ने कुरा एउटा गहिरो रहस्यको विषय हुन सक्छ, एउटा शारीरिक व्यक्तिको लागि पनि भने आत्मिक व्यक्तिको लागि यो ठुलो कुरा हुन सक्छ।
आत्मिक माछा पकार्नको लागि पनि गहिराईको आवश्यकता हुन्छ। र त्यहाँनिर मछ्यौराहरू धेरै थिए। किन परमेश्वरले धेरै मछ्यौराहरूलाई गहिराईको कुरा, तिम्रो जाल तिमीहरूले सबैले आफ्नो आफ्नो जाल गहिराईमा हाल्न किन भन्नु भएन? येशू ख्रीष्टले एकजनालाई मात्रै किन गहिराईमा हान्न भन्नुभयो? अनि त्यो एकजनाको जाल चाहिँ गहिराईमा हान्नुभन्दा अगाडि उसले सजिलै हानेका थिएनन्। गुरुज्यू, रातभरि त मैले मारे, तर एउटा माछा त के भ्यागु त पनि परेन, केही पनि परेन, र म रातभरि नपरेको कारणले हामी घर जान लागेका छौँ, तर हजुरले भन्नुहुन्छ भने म हान्नेछु गुरुज्यू भनेर उसले एउटा वचन राख्नको निम्ति मान्छेहरूकै लागि भए पनि प्रभु येशूलाई वचन राख्नको लागि उसले त्यो जाल फालेको थियो। जब जाल फालेको थियो त्यहाँनिर यति माछा पऱ्यो कि दुईटा डुङ्गा भरिएर डुब्ने खालको माछा परेको थियो, जालहरू फाटेको थियो भनेर हामी बुझ्दछौँ। यहाँबाट हामी के आशिष प्राप्त गर्न सक्छौँ त भन्दाखेरि, जसले गहिराईमा गएर मोतीहरू टिपेर ल्याउन सक्छ त्योसँग परमेश्वरको राज्य रहन्छ र त्यो जेनेरेसनसँग रहि नै रहनेछ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। तपाईँले मत्तीको पुस्तकहरूमा हेर्नुभयो भने परमेश्वरको राज्य मोतीको व्यापारीहरूको जस्तै हो। मोतीको व्यापारीले चाहिँ किनेर त्यो मोतीलाई किन्छ, आफूसँग भएको खेतहरू सबै बेचेर त्यसलाई किन्छ भनेर पनि भनिएको छ। परमेश्वरको राज्य एउटा गाढ धन जस्तो हो भनेर पनि भनिएको छ। वास्तवमा भनियो भने माछाहरू पक्रेर भौतिक रूपमा आशिष दिनु भएर उनीहरूलाई, चेलाहरूलाई प्रभुले धेरै ठुलो आत्मिक आशिष दिन लाग्नु भएको थियो। के तपाईँ गहिराईमा हुनुहुन्छ परमेश्वरको राज्यमा? के तपाईँ राज्यभित्रै छिरिसक्नुभयो? परमेश्वरको राज्यभित्र छिरेर गहिरो गहिरो ठाउँमा माछाहरू मार्दै हुनुहुन्छ कि मरेको माछाहरूसँग बस्दै हुनुहुन्छ? आज हामीले सोच्नुपर्ने समय आइसकेको छ प्रियहरू। अन्तिममा म तपाईँलाई भन्छु, अन्तिममा मैले यो वचनलाई म सिद्ध्याउन लागिरहेको छु। र जब जब त्यो आशिषको थुप्रो त्यहाँनिर देखियो, आफूले थाम्नै नसक्ने माछा, जिन्दगीभर माछा मारेर बेचेर परिवार पाल्नु पर्ने एउटा मछ्यौराहरूको जिन्दगीमा आँखाले नदेखेको माछाहरू एकैचोटि देख्दाखेरि, डुङ्गा भोरी परेर डुङ्गा पनि डुबेको देख्दाखेरि चाहिँ उसको आत्मालाई ठोकिएको छ। हे यीशु, हे गुरुज्यू, मबाट टाढा भइजानुहोस्, म पापी छु, म त पापी हुँ, मैले हजुरलाई विश्वास गरिनँ, हजुरले भन्नु हुँदाखेरि पनि मेरो मनमा शङ्का थियो, मबाट जानुहोस् प्रभु, म त पापी हो भनेर एउटा आत्माबाट एउटा मछ्यौरा जसले चाहिँ नि प्रभुको बारेमा, यीशुको बारेमा चिनेको पनि थिएन, हैन, उहाँले त मबाट गइजानुहोस्, म त पापी हो भनेर आफैले आफैलाई प्रभुको अगाडि सरेन्डर गरेको, प्रभुको अगाडि पश्चाताप गरेको। अनि आजभोलि विश्वासीहरूको दुनियाँमा पनि थोरै मात्र व्यक्तित्वहरू छन् प्रभुको अगाडि आफैले आफैलाई सरेन्डर गर्ने, तुरुन्तै तुरुन्तै रियलाइज गरेर ओहो म त यहाँ पो रहेछु, ओ प्रभु मलाई क्षमा गर्नुहोस् भनेर मान्छेले जेसुकै भनोस् मलाई केही मतलब छैन, म त प्रभुको अगाडि पश्चाताप गर्छु भनेर भन्नेहरू चाहिँ थोरै हुन्छन्। अनि उनीहरूले उद्धार पनि पाएका छन्, जीवन पनि पाएका छन्। अनि अन्तिममा चाहिँ प्रभुले उनीहरूलाई सम्झाउँदै फेरि आत्माबाट बोल्नुभयो, नडराऊ, अब तिमी उपरान्त तिमीले मानिसहरूलाई पक्रिनेछौ। अब यो माछा होइन पत्रुस, अब सिमोन, तिमी र तिम्रो साथीहरूले त आत्माहरू पक्रिनेछौ। अनि देश देशमा गएर पछि भविष्यमा त तिमीहरूले होइन, उनीहरू बाइबल लेख्नेवाला थियो भन्ने कुरा उनीहरूलाई इमेजिन पनि थिएन होला, कल्पना पनि गरेको थिएन होला। हामी एक दिन गएर हाम्रो बारेमा लेखिनेछ पुस्तकमा, सारा दुनियाँले हाम्रो बारेमा पढ्नेछन् भन्ने कुरा के माछा मारेर बेच्दै गर्ने, फोहोरो कपडा लाएर समुद्रको छेउमा थोरै माछा मार्दै परिवार पाल्दै गरेकोहरूको विचारमा उनीहरूले इमेजिन गरेका थिए होला त। अनि यसरी उहाँले आत्माबाट बोल्नु भएको थियो, नडराऊ, अब तिमी मानिसहरू पक्रिने हुनेछौ। आज यसै गरी तपाईँ र मसँग पनि परमेश्वरले भन्दै हुनुहुन्छ, नडराऊ, तिमीहरू एक दिन माछा पक्रिनेहरू होइन, मानिसहरू पक्रिनेहरू, संसारभरिबाट नेपाली भाषी मानिसहरूलाई पक्रिने, नेपाली भाषामा भइरहेका मानिसहरूलाई नरकको आगोतिर जाँदै गरेको हेर्न नसक्ने प्रभुको दास दासिनी छोरा छोरी भएर प्रभुको निम्ति जिउने छोरा छोरीहरू हुनेछौ भनेर प्रभुले हामीलाई भन्दै गर्नुभएको मैले देख्दैछु। प्रभुको नजरबाट हेर्दाखेरि मैले सुन्दैछु, मैले उहाँको आवाजहरूले प्रभुले यो भन्दै गर्नुभएको यो वचनबाट मैले महसुस गरिरहेको छु। हालेलुया। अब म हजुरहरूलाई हामी इमानुएल इन्टरनेसनल प्रेयर मुभमेन्टको अलिकति झलकहरू म हजुरहरूलाई देखाउँदैछु। हामी कसरी यहाँ छौँ भन्ने कुरा आज म हजुरहरूलाई देखाउँदैछु। हजुरहरूले आफ्नो आफ्नो ग्याजेटहरूमा हेर्न सक्नुहुन्छ। हुन्छ, हालेलुया। हजुरहरूलाई म आफ्नो आफ्नो ग्याजेटमा हेर्नको निम्ति हुन्छ। म आज हजुरहरूलाई हाम्रो इमानुएल मिनिस्ट्रीको विषयमा अलिकति केही छलफल गर्दैछु, हजुरहरूको बिचमा राख्दै पनि छु, मिडियाबाट पनि म रेकर्डिङमा छु। अनि हामीले इमानुएल इन्टरनेसनल प्रेयर मुभमेन्टमा छौँ। 2021 आउनुभन्दा अगाडि हामी इमानुएल मिनिस्ट्री थियौँ। इमानुएल मिनिस्ट्री कसरी जन्मेको थियो भन्ने कुरा म आज अलिकति हजुरहरूलाई भन्दैछु। अनि यो चाहिँ हाम्रो परमेश्वरलाई, प्रभु येशूलाई साक्षी राखेर प्रकाशजी र मैले विवाहको एउटा पिक्चर हो। अनि त्यसपछि हाम्रो एउटा छोरी एन्जेला हाम्रो जीवनमा है, त्यसपछि हाम्रो इमानुएल। अनि जब इमानुएल आउने बेलामा मैले चाहिँ आउनुभन्दा अगाडि परमेश्वरले मलाई, परमेश्वरको दूतले मलाई दर्शनमा देखाउनु भएको थियो कि तिमीसँग आउने बच्चा चाहिँ प्रभुको राज्यको निम्ति चुनिएको छ, तिमीले चाहिँ परमेश्वरको महिमाको निम्ति सुरक्षित साथ हुर्काउनु पर्छ भन्ने एउटा आवाज आएको हुनाले हामीले सानैदेखि उसको जीवनमा यो 8औं दिनमा मण्डलीमा हामीले अर्पण गरेका थियौँ। मेसिनरी हाम्रो दिदी पी भानी मिजोरमबाट हुनुहुन्छ, उहाँ हाम्रो आत्मिक बाबा पनि हुनुहुन्छ। हाम्रो आत्मामा चाहिँ हामी आत्मिक बाबा भन्छौँ, स्पिरिचुअल फादर भन्छौँ। उहाँ चाहिँ हामीलाई लिड मोनिटर गर्ने, हामीलाई अगुवाई गर्ने, हामीलाई आत्मामा डोर्याउनु हुने हाम्रो पी भानी उहाँ चाहिँ पास्टर हुनुहुन्छ। पास्टरको पनि वाइफ हुनुहुन्थ्यो, उहाँ मेसिनरी हुनुहुन्छ है। उहाँले चाहिँ हामीलाई इमानुएललाई चाहिँ अभिषेक गर्नुभएको थियो, अर्पण गर्नुभएको थियो। त्यसपछि हामीले एक महिनामा इमानुएललाई पास्टर बेक्सना फ्रम मिजोरमबाट एउटा अभिषिक्त जनबाट हामीले ब्याप्टाइज, एउटा पानीमाथिको सानो पानी छम्काएर सानो बच्चालाई गर्ने एउटा ब्याप्टाइज चाहिँ गरेर हामीले सुरक्षा गरेका थियौँ। त्यसपछि हामीले आफ्नो मिनिस्ट्रीको काम सुरु गऱ्यौँ। त्यति बेला हामी मेसिनरी भइसकेका थियौँ। त्यसपछि मैले आफ्नो सेवकाईलाई यसरी सुरु गरेँ, रेडियोबाट परमेश्वरले सुसमाचार प्रचारमा मलाई पाकिस्तान अनि युकेबाट अनि इन्डियाबाट केही एल्डरहरू, पास्टरजीहरू आउनुभयो अनि एउटा रेडियो मिनिस्ट्रीको निम्ति अभिषेक हुने मौका मैले पाएँ। प्रभुलाई धन्यवाद भएको होस्। त्यसपछि मलाई रेडियोमा काम गर्दा गर्दै मेरो जातिहरू बचाउनु पर्छ, थकाली जाति, गुरुङ जातिहरू मरेर गइराख्दैछ, उनीहरूको निम्ति एउटा सुसमाचारको निम्ति एउटा सिडीहरू तयार पार्नुपर्छ भन्ने कुरा प्रभुले अगुवाई गर्नुभयो। त्यति सहज थिएन, धेरै महँगो हुन्थ्यो त्यो बेला, अनि र पनि हामीले त्यो गर्ने कोसिस गऱ्यौँ। अनि यो अझै त्योले भएन, अब यो लोक भाकामा गर्नु पर्यो ताकि गाउँ गाउँकोहरूले पनि बुझोस् भनेर मैले यो गर्ने कोसिस गरेँ। त्यसपछि मेरो सेवकाई रेडियोबाट अनि गोस्पलको लागि सुसमाचार प्रचारमा म लागिरहेँ। सुसमाचार प्रचार मात्र नभएर गाउँ गाउँमा विगतका गाउँहरूमा पनि गएर हामीले यो ट्याक्सहरू बाँड्ने, गुरुङ जातिहरूसँग भेट्ने अनि यो कुराहरू बाँड्ने पनि गऱ्यौँ। यो लमजुङतिर थियो। अनि यो चाहिँ कुनै ठाउँमा लिडरहरूलाई मैले टिचिङ गर्दै गरेको हो। अनि यो चाहिँ मण्डलीमा हो। यो पनि सुसमाचार प्रचार गर्दै जाँदा भुजुङ भन्ने गाउँमा लमजुङमा। अनि यो चाहिँ गिदन इन्टरनेसनल नेपालको म चाहिँ एउटा गिदन एक्जुलरी कोअर्डिनेटरको नाताले म त्यहाँनिर धेरै क्याम्पहरूसँग काम गर्छु। अनि हामी दिएर सेवकाई गर्छौँ, बाइबल छापेर मानिसहरूलाई बाँड्ने काम गर्छौँ। अनि यो चाहिँ मेरो फ्यामिली टाइम हो। अनि प्रकाशजी र म धेरैचोटि लमजुङतिर सुसमाचारको लागि गएका थियौँ। अनि एन्जेलाले एउटा मण्डलीमा वर्सिप गर्दै गरेको नेपालमा हुँदा। त्यसै मैले वृद्धहरूको बिचमा सेवकाई गर्दै गरेको हो। अनि यो वृद्धहरूको बिचमा अनि 106 वर्षको बाजे, उहाँलाई हामीले गिडियन पनि बनाएका थियौँ, उहाँसँग हामीले सेवकाई गर्दै गरेको हो। अनि हामी यो गिडियन बाइबल एउटा गाउँको सानो सानो मण्डलीमा नयाँ विश्वासीहरूलाई दिँदै गरेको बाहुन डाँडा भन्ने ठाउँमा। यो पनि भनापोखरा लमजुङ भन्ने ठाउँमा हामीले सुसमाचार प्रचारमा थियौँ। अनि यो चाहिँ एउटा मण्डलीका विश्वासीलाई एउटा ब्लड प्रेसर चेक गर्दै उहाँसँग आफ्नो दुःख सुखको कुराहरू गर्दै प्रार्थनामा सहभागी भएको थिएँ। अनि यो चाहिँ रिह्याब सेन्टरमा 2020मा कोरोना लाग्नुभन्दा अगाडि रिह्याब सेन्टरमा बसेको भाइहरूलाई आमा बुवालाई दुःख दिनुहुन्न, परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ भन्ने शिक्षा लिएर दुईचोटिसम्म म शिक्षा दिन गएको थिएँ। चाहिँ कसैले नयाँ चर्च बनाइदिएको थियो हामीले सुसमाचार दिएको ठाउँमा। यो चाहिँ इमानुएलको 12 वर्ष पुगेको थियो, त्यसपछि इमानुएलले आफ्नो सेवकाई सुरु गर्नुभयो। चाहिँ गिडियोनबाट हाम्रो प्रकाशजीले चाहिँ बाइबलहरू बाँड्दै हुनुहुन्छ, उहाँ पनि गिडियोन हुनुहुन्छ। अनि यति बेला हामीलाई एकदमै लकडाउन हुने सम्भावना थिएन। त्यति बेला हामी पास्टर ओलिभर दाजु, म, पास्टर मिलन, एल्डर साथीहरू हामी त्यो एउटा नोवा क्याम्पको लागि हामी प्रार्थना गर्दै थियौँ। नोवा बाजेले, नोवा दाजुले त्यहाँनिर एउटा पोखरामा ठुलो बिजनेस नोवा आर्टको बिजनेस गर्ने भनेको थियो। अनि त्यो आउनुभन्दा अगाडि उहाँले हामीलाई भन्नुहुन्थ्यो, म त घटना घटाउने मान्छे हो क्या, म त जहाँ गएँ त्यहीँ घटना घटाउँछु, अब के घटना घट्छ हेर है भनेर हामीलाई हँसाउनुहुन्थ्यो। हामी त्यो प्रार्थनामा जाँदा जाँदै त्यो लकडाउन सुरु भइगयो। अनि हामीले चाहिँ हाम्रो प्रार्थना कोठालाई अभिषेक गरेका थियौँ। प्रार्थना गर्नलाई केही अगुवाहरू मिलेर हामीले प्रार्थना गर्दै थियौँ लकडाउन चाहिँ छिटो खुलोस् भनेर। अनि यो चाहिँ हाम्रो अहिलेको इमानुएल मिनिस्ट्रीको एउटा प्रार्थना अफिस हो, तर अब हामी यहाँबाट छिटै सर्दैछौँ। हजुर, प्रकाशजीको बर्थडे अनि हाम्रो प्रार्थनाको टिमहरू हो यो। हाम्रो 2020 को प्रार्थनाको टिम चाहिँ यस्तो थियो। हालेलुया। अनि भर्चुअल मिटिङमा सबैभन्दा पहिला अमेरिकामा बच्चाहरूको बिचमा बोल्न इमानुएललाई बोलाउनु भएको थियो अमेरिकाबाट बच्चाहरू नेपाल, इन्डिया, भुटान, अनि उहाँले चाहिँ उहाँहरूसँग सङ्गति गर्दै गर्नुभएको हो। अनि इमानुएलले 2020बाट आफ्नो सेवकाई सुरु गर्नुभयो, प्रत्येक दिन येशूसँग 2 मिनट भन्ने एउटा शीर्षकमा लिएर। यो चाहिँ मेरो थर्ड गिडियोन कन्फरेन्स हो। हामी दुवैजना गिडियोनमा भएको हुनाले यहाँनिर दुईजना मात्रै महिलाहरू छन्, सबैजना पुरुषहरू हुनुहुन्थ्यो। यो चाहिँ सबै लिडरहरू हुनुहुन्छ। अनि यो चाहिँ लकडाउन यसरी हामीले सेवकाई गरेर बितायौँ। 2020 भरि मिडियाबाट सुसमाचार प्रचार गरेर हामीले बितायौँ। हालेलुया। अब हामी 2020 मा परमेश्वरले मलाई एउटा दर्शन दिनुभएको थियो। 2019 मा मलाई परमेश्वरले एउटा मण्डलीमा वर्सिप गर्दा गर्दै प्रभुले मसँग बोल्नु भएको थियो, अब म अगुवाहरूलाई हिर्काउँदैछु। अनि मलाई एउटा भयले भरियो, के भन्नुभएको होला प्रभुले भनेर मैले फेरि धेरै कुराहरू गहिरोसँग सोचेन। 2019मा मैले त्यो सुनेको थिएँ। अनि 2020मा पनि मैले एउटा दर्शन देखेँ, केही किराहरू हिउँदै गरेको अनि मेरो ठुलो घरहरूमा भित्र पस्दै गरेको। अनि मैले साथीहरूलाई भनेछ, बत्ती बाल्यो भने त्यो किरा भाग्छ, बत्ती बाल बत्ती बाल भन्यो। उनीहरूले सबैले घरभरिको बत्ती बालेको, उनीहरू भाग्दै गरेको मैले त्यो देखेँ। अनि वास्तवमा के रहेछ त्यो किरा, खुट्टै खुट्टा भएको किरा भनेको त पछि मैले इन्टरनेटमा थाहा भयो, त्यो कोरोना भनेको त त्यस्तो पो रहेछ, त्यो किरा पो रहेछ। मलाई पहिल्यै प्रभुले सङ्केत गर्नुभएको भन्ने कुरा मैले देखेँ, महसुस गरेँ। अनि यो चाहिँ जब म जुमहरूमा धेरै सङ्गतिहरूमा जाने मौका पाएँ, अनि मैले एउटा जुमबाट अगमवक्ताको अभिषेक पाउने मौका पाएँ। मैले रेभरेन्ड पास्टर जोन मगर अमेरिकाबाट, उहाँ चाहिँ भुटानबाट हुनुहुन्छ। त्यसपछि हाम्रो धेरै सेवकाईहरू भयो। यो चाहिँ हाम्रो मण्डलीको नेपालमा भएको मण्डलीको साथीहरूसँग, लिडरहरूसँगको हो। अनि त्यसपछि केही पास्टरहरूले मसँग कम्युनिकेट गर्नुभयो, अमेरिकाको पास्टरहरूले मसँग फोनमा कम्युनिकेट गर्नुभयो। उहाँले मलाई सोध्दै हुनुहुन्थ्यो, बुझ्न चाहिराख्नु भएको थियो, यो साँच्चैको नेपालको लागि अभिषेक भएको मान्छे हो कि होइन भनेर उहाँहरूले मसँग केही कुराहरू सोध्दै पनि हुनुहुन्थ्यो, आफ्नो बारेमा पनि केही कुराहरू सोध्दै हुनुहुन्थ्यो। उहाँहरू दुवैजना एउटा वरदान भएका पास्टरजीहरू हुनुहुन्छ, अनि तर उहाँ भिजनरी प्रोफेट चाहिँ होइन। हालेलुया। अनि केही हामीले जब मैले प्रोफेटमा एउटा अगमवक्ताको निम्ति अभिषेक भएँ, अनि मैले आफ्नो धेरै वरदानहरूलाई थाहा गरेँ कि मसँग अझै धेरै वरदानहरू वृद्धि भएको हुँदै गएको मैले थाहा गरेँ। त्यसपछि हामीले मिनिस्ट्री सुरु गऱ्यौँ। हामीसँग अलरेडी मिनिस्ट्री थियो। मैले अगमवक्तामा अभिषेक हुनुभन्दा अगाडि अभिषेक त अगमवक्ता हो भन्ने कुरा चाहिँ मलाई थाहा थियो, तर मैले कन्फर्मेसन चाहिँ अमेरिकाको पास्टरजीहरूबाट मैले थाहा पाएँ। अनि उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु, परमेश्वरको महिमा भएको होस्। त्यसपछि हाम्रो चाहिँ यो चाहिँ दाजु र मैले लकडाउनमा एउटा सदुपयोग गरौँ, किन हामी त्यतिकै बस्ने, हामी चाहिँ लकडाउनमा आफ्नो इष्टमित्रलाई बचाउने कोसिस गरौँ, पहिला पनि गरेकै हो भनेर हामीले गुरुङ जाति र थकाली जातिबाट हामीले सुरु गरेका थियौँ। तर धेरै जातिहरू त्यहाँनिर मगर जाति, छेत्री जातिहरू पनि हामीसँग, राई लिम्बूहरू पनि हामीसँग आउनुभयो। अनि धेरै जाति जाति भएर हामीले इष्टमित्र सङ्गति हामीले सुरु गऱ्यौँ। यसमा चाहिँ पास्टर ओलिभरको पनि धेरै हात छ, अनि उहाँले पनि मलाई धेरै सपोर्ट गर्नुभयो, उहाँलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। यो गर्दै गर्दा हामीले धेरै हामीसँग दुवैजनासँग चङ्गाइको वरदान पनि भएको हुनाले हामीले इन्टरनेटबाट धेरै मानिसहरूलाई, बच्चाहरूलाई, वृद्धहरूलाई, आमा दिदीबहिनीहरूलाई हामीले त्यहाँबाट प्रभुले हामीद्वारा चङ्गाई पनि गर्नुभयो। अनि यो अचम्मको कामहरू पनि भयो। फोनबाट हामीले इन्टरनेटबाट वचन दिँदै गर्दाखेरि कसैले आफ्नो बच्चाहरू धेरै बिरामी भएको अनि फोनबाट हामीलाई मेसेन्जरमा पठाउनु भयो, अनि हामीले फोनबाटै मेसेन्जरमा प्रार्थना गरिदियौँ, अनि उहाँ चाहिँ निको भयो भनेर भोलिपल्ट चाहिँ उहाँले फेरि हामीलाई मेसेज गर्नुभएको थियो। यो चाहिँ इन्डियाबाट थियो। अनि केही इन्डियाका आमा दिदीबहिनीहरू चङ्गाई भएर जानुभयो। अनि केही कुराहरू यो चाहिँ रहस्यको कुराहरू हो, यो कति व्यक्तिगत कुराहरू पनि छन्, यसलाई म भन्ने छैन। अनि धेरै मानिसहरूको व्यक्तिगत रहस्यको कुराहरू प्रभुले खोल्नमा अनि उनीहरूको जीवनमा केही हुनुभन्दा अगाडि, घटना हुनुभन्दा अगाडि सजगता देखाउनको निम्ति परमेश्वरले मलाई देखाउनु भएको थियो। अनि यो लकडाउन आउनुभन्दा अगाडि नेपाली आकाशमा एउटा घाम रगत जस्तो हुँदै गरेको, अनि यो चाहिँ मैले आफ्नो साथीहरूलाई इष्टमित्र सङ्गतिमा चाहिँ त्यति बेला नै देखाएको थिएँ। केही मिराकलको कुराहरू हो। क्यानाडाको एउटा सिस्टरलाई चाहिँ नि कसैले प्रार्थना गरिदिँदाखेरि त्यस्तो भएको। अनि पछि यहाँनिर आएपछि निको भएर जानुभयो। अनि योनिर हाम्रो एकजना पुरानो विश्वासी हाम्रै अहिले हामीसँग सङ्गतिमा हुनुहुन्छ, उहाँको जीवनमा एउटा रहस्य, उहाँ चाहिँ प्रभुमा नआउँदाखेरिको जीवनमा धेरै तान्त्रिकहरूसँगको सम्बन्ध, अनि त्यहाँबाट निको हुन्छु कि भन्दाखेरि उनीहरूले झनै एउटा तन्त्र विद्या लगाएर उहाँको जीवनलाई एकदमै गाह्रो अवस्थामा छोडिदिएको। अनि त्यहाँबाट हामीले त्यो रहस्यहरू पनि परमेश्वरले हाम्रो मिनिस्ट्रीबाट देखाएर अहिले उहाँ चाहिँ बिस्तारै बिस्तारै अहिले निको भइसक्नु भएको छ। लगभग 98% अहिले निको हुनुभएको छ। उहाँ पनि बिरामीकै कारणले परमेश्वरलाई चिन्नु भएको छ। अनि उहाँको जीवनमा एउटा डरलाग्दो, एउटा मानिसहरू शरीरबाट हेर्दाखेरि त्यो एउटा एकदमै सेन्सिटिभ कुरा हो, यो कसैले पनि त्यसलाई खपेर बस्न सक्दैन, बुझ्न सक्दैन त्यसरी। तर उहाँले चाहिँ परमेश्वरमा भरोसा गरेर यदि प्रार्थना गर्यो भने म निको हुन सक्छु, अनि साइन्स मिराकल भन्दा पनि परमेश्वरमा ठुलो मिराकल छ भन्ने कुरामा विश्वास गरेर प्रभुलाई पाउनुभयो। अनि प्रभु सँगसँगै हिँड्दै हुनुहुन्छ। अहिले पनि उहाँ धेरै रूपमा कम्प्लिटली हिल हुँदै हुनुहुन्छ उहाँ पनि। अनि यो पनि डक्टरले धेरै पटक इन्कार गरेर फालिएको, अन्तिम स्थितिमा अब तेरो मान्छेलाई लैजा, त्यो बाँच्दैन भनेर छोडेको मान्छेले प्रभुलाई पाइसकेपछि उहाँको जीवनमा अनि उहाँले जीवन पाउनु भएको एकजना बहिनी, उहाँले पनि हाम्रो मिनिस्ट्रीबाट केही आशिषहरू चाहिँ लिएर जानुभएको छ। यी दिनहरूमा हामीसँग यस्तो चङ्गाइको कार्यहरू भइ नै रहेको छ। प्रत्येक दिन, प्रत्येक दिन, प्रत्येक सङ्गतिमा हाम्रो जीवनमा हामी यसरी सङ्गति भइरहेको छ। अनि यसरी हाम्रो इम्मानुएल इष्टमित्र सङ्गति हाम्रो सुरु भएको हो। अनि रिसेन्टली हिजो अस्ति मात्र, हिजो मात्र एकजना बहिनी, जसलाई मैले अघि नै तपाईँलाई पिङ्क कलरमा देखाउँदै थिएँ, उहाँ चाहिँ हामीसँग आउन चाहिँ छोड्नु भएको छ। बिहान बेलुका चाहिँ दिउँसोमा मात्रै जोडिनुहुन्छ उहाँ। उहाँको जीवनमा एउटा अझै चार पुस्ते श्रापहरूले नछोडेको एउटा कक्रोच जस्तो किरा पछाडि अगाडि देखिन्छ जहिले पनि। अनि है हामीले हटाउने धेरै कोसिस गर्छौँ, अनि त्यो कुराहरू उहाँ हामीले प्रार्थना गर्छौँ, तर त्यो चाहिँ हटिरहेको छैन। हजुर, हामीले चाहिँ रिसेन्टली, अनि यो चाहिँ हाम्रो दार्जिलिङ मिरिकबाट हाम्रो पुष्पजी जब गवाई बाँड्दै हुनुहुन्थ्यो, उहाँको पछाडि एक किसिमको चार पुस्ते श्रापको अनि पिता पुर्खाहरूको त्यो श्राप वाला व्यक्ति चाहिँ नि उहाँको पछाडि बसेर उहाँको काँधमा हामीले देख्यौँ। अनि मैले देखेँ अब, अनि मैले त्यसलाई कभरेज गरेर अनि त्यहाँनिर राखेको छु, ताकि त्यो आमाको घर चाहिँ उहाँको आमाको घरमा चाहिँ अलिकति ठिक छैन है त्यहाँनिर मैले भनेर उहाँहरूलाई पनि कतिपटक सम्झाइसकेको छु। रिसेन्टली हिजोको सङ्गतिमा इभिनिङमा हामीलाई चाहिँ केही आक्रमणहरू हाम्रो झुन्डमा पनि आक्रमणहरू आउँछ। हामी सङ्गति गर्दै गर्दा हामीसँग नयाँ नयाँ विश्वासीहरू, नयाँ नयाँ मान्छेहरू जोडिँदै गरेको कारणले हामीसँग पुरानो पुरानो हामीसँग बस्दै गर्नुभएको चङ्गाइ भइसकेकोहरूको बिचमा पनि उनीहरूले हलचल मचाउने कोसिस गर्दै गरेको तपाईँहरूलाई मैले देखाउँदैछु। एज अ भिजनरी प्रोफेट भएको कारणले म तपाईँहरूलाई दर्शन सहित म यो कुराहरू राख्दैछु। अनि हिजो मात्र हाम्रो त्यति साह्रो नराम्रै यसरी ठुलो घटना त होइन, तर हिजो मात्र मेरो इमानुएल इन्टरनेसनल प्रेयर मुभमेन्टको एउटा साइट छ, एउटा सानो, किनभने त्यसलाई मैले आफ्नो ग्रुपको हाम्रो सङ्गतिको कुराहरू उतातिर इन्टरनेटमा फाल्दै थिएँ, तर कुनै पनि ग्रुप चाहिँ मैले एप्रुभल नगरेसम्म त्यहाँनिर अरू मान्छे छिर्न पाउने थिएन। त्यो चाहिँ मैले इमानुएल प्रेयर टिमले चाहिँ एप्रुभलै नगरिकन छिर्न मिल्ने त्यस्तो सजिलो बनाइदिएछ अलिकति त्यहाँनिर पेजबाट भएको हुनाले, अनि त्यहाँ मान्छेहरूले त्यहाँ सेयर गर्न मिल्ने भइगयो रहेछ। त्यसमा चाहिँ अलिकति हामी केयरलेस भइयो, त्यस कारणले त्यहाँनिर अब हामीलाई ईर्ष्या गर्ने, डाहा गर्नेहरूले चाहिँ त्यहाँनिर गलत कुराहरू माथिपट्टि जयमसी पनि भन्न भ्याएको छ फेरि, अनि तलतिर चाहिँ नराम्रो एकदमै हेरेसमेन्टको सेक्सुअल एक्टिभिटिज गर्दै गरेको भिडियोहरू हाल्दै रहेछ। मेरो जीवनमा मैले 2012-13बाट सेवकाई सुरु गरेको मिडियामा फर्स्टचोटि, पहिलोचोटि मलाई कसैले यसरी छेडछाड गर्ने उसले गर्यो मेरो जीवनमा पहिलोचोटि मिडियामा।
अनि म पनि अचम्म परेँ। अनि म सहित अरू मिडियाको क्षेत्रमा भएका भाइहरू मैले चिनेको मिडियाहरूलाई पनि त्यसले ट्याग गर्दैछ। त्यस कारणले मैले यसमा मेरो भन्नु चाहिँ केही पनि छैन, तर म चाहिँ परमेश्वरको अभिषिक्त जन हो। परमेश्वरको वचनले भन्छ, मेरो परमेश्वरको मेरो अभिषिक्त जनलाई नछो, जसले त्यसलाई छुन्छ त्यसले मेरो आँखाको नानीलाई छुन्छ भनेर वचनले भन्नुभएको छ। मैले यो कुरा सबै प्रभुमा राखिसकेको छु। अनि ईर्ष्याले डाहाले विश्वासीले गरेको हो अथवा अविश्वासीले गरेको हो अथवा कसले गरेको हो, मलाई केही पनि केसमा यही भन्नु छैन। तैपनि परमेश्वरको काम गर्दैछौँ, हामी कसैलाई हानि गरेका छैनौँ, कसैबाट पनि केही लुटेका छैनौँ, परमेश्वरको निम्ति जिएका छौँ, अभिषिक्त जन हौँ। त्यसैले संसारलाई हामी खुल्ला रूपमा हामी भन्न सक्छौँ, हामीले कसैको केही बिगारेका छैनौँ। मलाई अहिलेसम्मको मेरो मिडिया करियरमा कसैले पनि छेडछाड गर्ने हिम्मत गर्न सकेको थिएन, तर तपाईँले यो गर्नुभयो, तर ठिकै छ, म तपाईँहरूलाई धन्यवाद दिन्छु। यदि मलाई हेर्दै हुनुहुन्छ भने म चाहिँ डराएको छैन, म चाहिँ डराउने मान्छे पनि होइन, म डराउँदिनँ पनि। र मेरो इमानुएल इन्टरनेसनल प्रेयर मुभमेन्ट अब यस्तो भएको छ, तपाईँहरू सबैजना जुममा जोडिनु भएको, इन्टरनेटबाट हामीलाई फलो गर्दै गर्नुहुने, मेरो इमानुएल इन्टरनेसनल प्रेयर मुभमेन्टमा भएर वचनहरू सुन्न चाहने मेरो मित्रहरूलाई चाहिँ अहिलेको नयाँ आइडी चाहिँ हाम्रो ग्रुपको यो छ। तपाईँहरूले मैले एप्रुभल गरेपछि मात्रै तपाईँहरू छिर्न पाउनुहुन्छ। र तपाईँहरूले परमेश्वरको बाहेक अरू कुनै चिजहरू यहाँनिर सेयर नगरिदिनु होला, किनभने यो प्रभुको निम्ति गरिएको हो, कसैले नाम कमाउनलाई, नेम र फेमको लागि चाहिँ होइन। म यही भन्न चाहन्छु। धेरै धन्यवाद। मैले आज इमानुएल इन्टरनेसनल प्रेयर मुभमेन्टलाई मैले स्पष्टसँग हजुरहरूको बिचमा एउटा मिडियाद्वारा राखिदिएको छु। म एउटा मिडिया इभान्जलिस्ट पनि हुँ। परमेश्वरले मलाई यसैको लागि बोलाउनु भएको हो, सुसमाचारको लागि। म जबसम्म म जीवित रहन्छु पृथ्वीमा, म यसमा हुनेछु। कसैलाई मन पर्छ पर्दैन यसमा डजन्ट म्याटर, मलाई केही भन्नु छैन। तपाईँहरू सबैलाई धेरै धन्यवाद। संसारभरिबाट यत्रो वर्षदेखि मलाई सहायता गर्दै आउनुभएको छ, प्रार्थनामा सँगै भएर हामीसँग गर्दैछौँ। हजुरहरूको मिनिस्ट्रीको लागि पनि म प्रार्थना गरिरहने मान्छे हुँ, प्रार्थनाको योद्धा हुँ। मलाई थाहा छ मेरो लागि धेरै व्यक्तिहरूले संसारको कुना कुनाबाट, वल्लो छेउदेखि पल्लो छेउदेखि मलाई नचिनेको मान्छेहरूले पनि, मेरो नेपाली भाषी मण्डलीहरूले पनि मलाई प्रार्थना गरिराख्नु भएको छ। धेरै धन्यवाद। म हजुरहरूको प्रेमको लागि ऋणी छु। र आज पनि यो सङ्गतिबाट तपाईँहरूलाई सम्बोधन गर्ने यो मौका पाएको लागि परमेश्वरलाई पनि धेरै महिमा भएको होस्। परमेश्वरले मलाई यसरी नै अगुवाई गर्नुभयो आज, र तपाईँहरूको बिचमा म मिडियाद्वारा यसरी नै आएको छु। धेरै धेरै धन्यवाद हाम्रो जुम परिवारलाई। हजुरहरू अब यो ग्रुपमा चाहिँ यसरी भित्रबाट जोडिन सक्नुहुन्छ। अनि सबै कुरा परमेश्वरको हातमा राखेको छु। प्रभुले सबैलाई आशिष दिनुभएको होस्। हालेलुया, जय मसीह।